चाहिँ हामीले पटक पटकमा मार्ग प्रशस्त गरिदिएको राम्रो, किनभने तपाईँको परिवारको बारेमा पनि कुरा उठ्छ, तपाईँको बारेमा पनि कुरा उठेको छ, त्यसमध्येमा पनि सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हुन्छ भन्दा मार्ग प्रशस्त गरेको नै राम्रो हो भन्ने चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको छौँ।
सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, हैन। त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, हैन, त्यो जानु पनि पर्छ।
एउटा लगातार उठिरहेको म चाहिँ सम्भवतः एक दुईपल्ट साथीहरूले नै भन्नुभयो, यसमा मेरो धेरै भन्नु केही छैन। अब हामी सबै दलीय सांसद हौँ, निर्दलीय सांसद होइनौँ। दलका सांसद भइसकेपछि दलको निर्णय र दलहरूको सहमतिलाई हामीले मान्ने हो। त्यसो हुँदा हामी सबै दलका प्रतिनिधि हौँ। दलहरूले जे निर्णय गर्छ र जे सहमति बनाउँछ त्यसै भित्र हामी बाध्यकारी छौँ, हैन? म पनि त्यसैभित्र पर्छु।
सभामुखजीले पनि बेला बखत चासो राखिरहनु भएको हामीले सुनेका छौँ सार्वजनिक सञ्चार माध्यमबाट। समितिहरूमा गणपूरक सङ्ख्या नै पुगिरहेका छैन। आज पनि हाम्रो अलिकति बाल बाल पुगिरहेका छ। हामी 26-27 जनामा सबै मान्यहरूको उपस्थिति छैन। गणपूरक सङ्ख्या पुग्ने अवस्था मात्रै भइरहेका छ। संसदमा रहेका सम्पूर्ण राजनीतिक दलका नेताहरू र दलका पदाधिकारीहरू संयोगवश हाम्रो चाहिँ यो समितिमा पनि केही पदाधिकारी मान्यज्यूहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्छ, अरू पनि दलको साथीहरू हुनुहुन्छ होला पदाधिकारीको। तर चाहिँ समितिका बैठकहरू गणपूरक सङ्ख्या पुगिरहेका छैन। यसमा पक्कै पनि ध्यान दिनुपर्छ। त्यसमा पनि अहिलेको सन्दर्भमा नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता दुईटा पार्टी मिलेर बनेको सरकार, यी दुईटा पार्टी मिल्दा समितिमा पनि बहुमत त पुगिहाल्छ। भनेपछि हामी दुईटाले पनि बढी ध्यान दिनुपर्ने जस्तो देख्छु है मैले, होइन। समितिका बैठकहरू अलिक चलाउने, अलिक छलफल गर्ने त्यस कुरामा ध्यान दिनुपर्छ जस्तो देखिन्छ। त्यसैले यो चाहिँ सभापतिजी मार्फत सम्बन्धित पदाधिकारी, दलका पदाधिकारीहरूको ध्यान आकर्षण होस् भनेर म अनुरोध गर्न चाहन्छु। यो लेखा समितिको मात्रै सवाल होइन, अरू समितिको पनि त्यस्तै भइरहेको छ। अब यो आज हामीले यो चाहिँ बेरोजुको अवस्थाको बारेमा बैठकहरूको सङ्ख्या हेर्दा उल्लेख्य बैठक भएको देखिन्छ। 145वटा बैठकहरू 2 वर्षमा। यद्यपि हाम्रो चाहिँ समितिको काम थालेको त यो संसदको बैठक सुरु भएपछि 5-6 महिनापछि होला, समिति नै बनेको थिएन, 1-1.5 वर्ष भयो भनौँ न। 1-1.5 वर्षमा बेरोजु फर्सोट सम्बन्धी झन्डै झन्डै 145वटा बैठक भनेको सामान्य चाहिँ होइन, हामी क्रियाशीलै छौँ जस्तो पनि देखिन्छ। यो फुल समितिको पनि झन्डै 32-33वटा बैठक भनेको झन्डै झन्डै हरेक महिना जस्तो एउटा बैठक भएको जस्तो देखिन्छ, होइन। त्यसैले बैठकको सङ्ख्याको हिसाबले चाहिँ बैठक नबसेको भन्ने चाहिँ देखिँदैन। यद्यपि मिडियामा खपतको लागि कतिपय साथीहरूले बोल्नुभयो होला, मान्यहरूले, त्यो बेग्लै कुरा हो। बैठकहरू चाहिँ अझै पनि होस् भन्ने उहाँहरूको चाहना होला, त्यसमा सभापतिज्यूको ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब यसमा आजको सन्दर्भमा विषय त एउटा मात्रै छ, विविधको सन्दर्भमा बोल्दाखेरि हामीले यो बिचमा 32-33वटा बैठक गरेर केही महत्त्वपूर्ण निर्देशनहरू सम्बन्धित निकायलाई, सरकारलाई, कतिपय मन्त्री, प्रधानमन्त्री कार्यालयलाई, कतिपय सम्बन्धित मन्त्रीको सम्बन्धित मन्त्रालयलाई, कतिपय संवैधानिक आयोगहरूलाई, निकायहरूलाई हामीले चाहिँ त्यो निर्देशनहरू दिएका छौँ। त्यो निर्देशनको कार्यान्वयनको अवस्था के छ भनेर एकपटक हामीले थाहा पाउनुपर्छ। अघिल्लो बैठकमा पनि हामीले यो कुरा उठाएका छौँ, धेरै मान्यज्यूहरूले उठाउनु भएको छ। अख्तियारलाई कतिपय कुरा भनेका छौँ, कतिपय महालेखालाई भनेका छौँ, कतिपय प्रधानमन्त्री कार्यालयलाई भनेका छौँ, कतिपय अन्य मन्त्रालयलाई भनेका छौँ। आउने बैठकमा मेरो माग छ कि एकपटक हामीले दिएका निर्देशनहरूको यथार्थ रिपोर्ट यो समितिमा प्रस्तुत होस्।
म पहिलो कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ यो समिति बन्दा बन्दै हामीले एउटा मिटिङ गर्ने भनेको थियौँ, त्यो मिटिङ भएको छैन सभाज्यू। यो के छ भने सबै मन्त्रालयका सचिव सहितको एउटा जोइन्ट मिटिङ गर्ने भनेको थियौँ हामीले, त्यो भएको छैन। अब कुन सचिवको टाइम मिल्छ कि मिल्दैन भन्ने कुरा होइन, हामीले दिएको टाइममा उहाँहरू आउनुपर्छ, कुरा त्यो मैले बुझेको। हामीले दिएको टाइममा, संसदले दिएको टाइममा आउनुपर्छ। यद्यपि हामी अव्यावहारिक त हुँदैनौँ होइन, नोटिस अलिक टाइममा गरेपछि हप्ता 10 दिन अगाडि गरिदिउँ। त्यसो हुँदा मान्यज्यूहरूलाई पनि आफ्नो जिल्लाको कार्यक्रम मिलाएर यहाँ उपस्थित हुन सजिलो हुन्छ होइन, यो ठुलो मिटिङ पनि हुन्छ। त्यसो हुँदा बरु 15 दिन अगाडि नै नोटिस गरिदिउँ, सकिन्छ भने आजै बरु मिति फिक्स गरेर सबै मन्त्रालयका मन्त्रीहरूसँग र त्यहाँ महालेखाको प्रमुख पनि हुन्छ होइन, राजेन्द्र केसी मान्यज्यू, त्यहाँ चाहिँ महालेखा प्रमुखलाई समेत उपस्थित गरेर हामी चाहिँ यो बेरोजुको अवस्था, सुशासनका कुराहरू जो हामी गरिरहेका छौँ, मन्त्रालयलाई दिएका निर्देशनहरू किन कार्यान्वयन भएका छैनन्, अनियमितताको अवस्था के छ, हिनामिनाको अवस्था के छ होइन, यसमा चाहिँ सुशासन र चाहिँ आर्थिक पारदर्शिता र आर्थिक अनुशासनका कुराहरूमा हामीले उहाँहरूसँग छलफल गर्नुपर्छ। किनभने कार्यान्वयन गर्ने एकाइ भनेको मन्त्रालयका सचिवहरू हुन्। त्यसैले एउटा बैठक चाहिँ त्यो होस् भनेर म सभापतिज्यू मार्फत भन्न चाहन्छु। त्यसपछि अन्य कतिपय विषयवस्तुहरू उठिराखेका छन् होइन, ती विषयवस्तुलाई छलफलबाट एभोइड गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। जे हो दुधको दुध पानीको पानी, आओस् न के फरक पऱ्यो, हामी चाहिँ यहीँ छँदैछौँ होइन। मान्यज्यूहरूले उठाएका अमुक अमुक जग्गाका कुराहरू होलान् होइन। अब भन्दै जाँदा कसैलाई टिकापुर, कसैलाई गिरिबन्धु मात्रै आउला, अर्कोलाई चाहिँ कता मातातीर्थको आउला, अर्कोलाई धरानतिरको जग्गाको आउला होइन, यस्ता धेरै छन्। त्यसैले भन्दै जाँदा कसले कहाँ घोकेका छौँ त्यही आउने हो, त्यसैले नघोकेका पनि टन्नै छन् नि त। त्यसैले ती सबै विषयमा एकपल्ट छलफल गरौँ न, के बिग्रिएको छ होइन। कुन कुन मन्त्री हुँदा कुन कुन जग्गाहरू कहाँ कहाँ गएछन्, वनका जग्गा कहाँ गएछन्, धार्मिक स्थलका जग्गाहरू कहाँ गएछन् होइन, त्यो एकपल्ट राम्रोसितले हेरौँ। त्यसमा सम्बन्धित मन्त्रालयको मन्त्री सचिव बोलाएर पनि छलफल गरौँ, म त्यो भन्न चाहन्छु। त्यसो हुँदाखेरि चाहिँ यो सधैँ त्यही विषय उठाइरहनु पर्ने कुरा पनि अन्त्य हुन्छ जस्तो लाग्छ र एजेन्डा बनाउँदाखेरि अनुपयुक्त पनि हुँदैन भन्ने मलाई लाग्छ र त्यो गर्न आवश्यक छ भन्ने सभापतिज्यू मार्फत म राख्न चाहन्छु। अर्को अब यो सार्वजनिक सञ्चार माध्यममा पनि कुराहरू आइ नै रहेको छ, तर समितिमा पनि केही पटक आएको हो, तर संसदमा पनि उठेको। मान्य सभापतिज्यूकै बारेमा पनि कुरा उठेको छ नि त होइन, आज पनि यहाँ मान्यज्यूले उठाउनु भएको छ। हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन होइन, यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूलाई आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस् होइन। परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन होइन। अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन। अब मैले बुझेअनुसार सभापतिज्यूको श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन होइन। त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ होइन, त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन। र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन। उहाँको एउटा न्यायिक निरूपण गर्ने निकायमा जानुपर्छ, जानुहुन्छ।
भन्ने मलाई विश्वास छ, हैन। पक्कै पनि सभापतिज्यूले त्यसमा स्पष्ट नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब यो सभापति कुन पार्टीको हुने भन्ने कुरा त पहिले पनि उठिराखेको छ, यसमा फेरि कतिपटक हामीले बोल्ने हो। यो संविधान सभाको व्यवस्थापिका संसद र संविधान सभा त्यो भनौँ न 63 सालको अन्तरिम संविधानपछि, अन्तरिम संसदपछि 74 सालको निर्वाचन अगाडिका संसदमा समितिका यो संसदका पदाधिकारी र समिति सभापतिहरूको निर्वाचन सामान्यतया सहमतिको आधारमा भएको हो, हैन। कुन समिति कुन पार्टीले लिने भन्ने कुरा एउटा भद्र सहमतिको आधारमा भएको हो, हैन। सभामुख कसले लिने एउटा भद्र सहमतिको आधारमा भएको हो त्योभन्दा अगाडि। तर 74को चुनावपछि चाहिँ यो कुनै भद्र सहमतिको आधारमा होइन, संसदभित्रको समितिको बहुमत अल्पमतको आधारमा भयो। 79को निर्वाचन आएपछि फेरि एउटा त्यो बेलाका संसदका पार्टीहरूको पोजिसनको आधारमा यो चाहिँ सहमति गरेको हो, हैन। जति बेला एमाले अपोजिसनमा थियो त्यसले केही समितिहरू लियो, जति बेला कङ्ग्रेस र माओवादी सत्तापक्ष हुनुहुन्थ्यो उहाँहरूले त्यस ढङ्गले लिनुभयो, अरू पनि पार्टीहरूले लिनुभयो। अब हाम्रो यो 2 वर्षको अवधिमा दलहरूको पोजिसन अदल बदल भइरहेको छ, हैन। कहिले को सत्तापक्षमा छौँ, कहिले को प्रतिपक्षमा छौँ। अब 6-6 महिनामा सभापति बदल्दै हिँड्ने कुरा पनि होइन। त्यसैले मेरो यसमा कुरा के छ भने यो समितिको पनि ध्यानाकर्षण हुनुपर्छ, किनभने कुरा उठिसकेपछि अब लेखा समितिको सभापति अथवा संसदका पदाधिकारीहरू हिजो चाहे त्यो सभामुखदेखि राष्ट्रिय सभाको अध्यक्षदेखि उपसभामुखदेखि उपाध्यक्षदेखि तपाईँको समितिका सभापतिसम्म जुन सिद्धान्तको आधारमा सहमतिमा मुख्य दलहरूको बिचमा बाँडफाँड गरियो, यो परिस्थिति बदलिएको छ। संसदभित्रका दलहरूको पोजिसन बदलिएको हुनाले यो बदलिएको पोजिसनको आधारमा कुन कुन समितिको नेतृत्व कसले लिने भन्ने कुरा राजनीतिक तहमा सहमति गरौँ न, भइहाल्यो, हैन। संसदका पदाधिकारी कसले लिने, सभामुख कसले लिने, राष्ट्रिय सभाको अध्यक्ष कसले लिने, त्यो एउटा त्यो बदलिएको परिस्थिति अनुसार चाहिँ सहमति गरेर गरौँ। अब हामी कङ्ग्रेस र एमाले 84सम्म हाम्रो अदल बदल हुँदैन भनेका छौँ, कमसेकम 2 वर्ष त अब 3 वर्ष त ढुक्कसितले जान्छ नै, होइन। भनेपछि 3 वर्षको लागि हुने भयो नि त अबको अदल बदल। त्यसो हुनाले त्यो अदल बदल गर्न पनि यदि अनुरोध गर्ने यो समितिले भने सिङ्गो पदाधिकारीको सन्दर्भमा एकपल्ट पुनर्विचार गरेर अदल बदल गरौँ। अब त्यो अवस्थामा सभापतिज्यू चाहिँ यहाँ त्यसपछि पनि बसिरहनुपर्छ भन्ने त मलाई लाग्दैन। यदि मानौँ न त्यसपछि यो समिति कुनै अर्को दलको साथीकोमा गयो भने, होइन, प्रतिपक्ष भने पनि अब कङ्ग्रेस एमाले यो जसपा बाहेक त सबै प्रतिपक्ष नि अहिले त, होइन। कुन प्रतिपक्षमा जाने हो त्यो पनि हिसाब गरौँला नि, होइन। त्यसो भएको हुनाले त्यो समिति पनि अदल बदल हुनसक्छ, अरू समिति पनि अदल बदल हुनसक्छ, संसदका अन्य नेतृत्व पदाधिकारीहरू पनि अदल बदल हुनसक्छ। तर पटक पटक एउटै कुरा उठाएर त्यो आवश्यक छैन। सम्बन्धित दलको साथीहरूले पनि आफ्नो नेतृत्वलाई भनौँ, यदि यो समितिबाट पास गर्ने हो भने म त पास गरेर भन्छु कि यो चेन्जिङ परिस्थितिमा हाम्रो समितिमा यो कुरा उठिरहेको हुनाले कुन परिवेशमा यो समितिमा नेतृत्व र पदाधिकारीहरू चाहिँ संसदमा छानिएको थियो, त्यो परिस्थिति अदल बदल भएको हुनाले नयाँ परिस्थितिमा कसरी चाहिँ नेतृत्व चाहिँ अदल बदल गर्ने सम्बन्धित संसदीय ठुला नेताहरू, पार्टीका चाहिँ नेताहरू बसेर यसमा टुङ्गो दिनु भनेर समितिबाट रिक्वेस्ट पठाइदिउँ न त हामी, त्यसो भने त भइहाल्छ, होइन। अनि त्यसपछि प्रचण्डजी, शेरबहादुरजी, केपी ओलीजी, अनि अब रासोपाको को बस्नुहुन्छ, लिङ्गदेनजी, को को बसेर ल है हामी यसरी गयौँ भन्ने एउटा सहमति गरेर आउनुहुन्छ। त्यसपछि हामीलाई ढुक्कै भइहाल्यो। त्यसपछि अनि सभापतिको पनि प्रश्न उठेन, अर्को पनि प्रश्न उठेन। यसरी हल गरौँ, नत्र भने यो राजनीतिक सहमतिका आधारमा भएका कुराहरू कसैको आग्रहको आधारमा बदलिँदैन। मेरो भन्नु।